नमस्ते साथीहरू, यदि तपाई भारतमा बसोबास गरिराख्नु भएको छ, दुई चार पैसा कमाउनको लागि तपाई इन्डिया जानुभएको छ र लामो समयदेखि नै तपाई इन्डियामा बसोबास गर्दै आइराख्नु भएको छ र तपाई यो चाहनुहुन्छ कि भारतमै बसेर नेपालमा म आफ्नो जीवन बीमा गर्छु, यदि यो इच्छा छ भने त अब सजिलै भारतबाटै, भारतमा बसेर नै तपाई नेपालमा आफ्नो जीवन बीमा गराउन सक्नुहुन्छ। यसको केही प्रक्रियाहरू छ, केही नियमहरू छ, जसबारेमा तपाईलाई विस्तारपूर्वक जानकारी दिनेछु। साथीहरू, यदि तपाई भारतमै बसेर नेपालमा आफ्नो जीवन बीमा गराउन चाहनुहुन्छ भने त यसको लागि तपाई आफ्नो केही डकुमेन्ट्सहरू, केही पेपरहरू मलाई वाट्सएप गर्नुपर्छ या मेरो मेल आइडीमा तपाई मेल पठाउन सक्नुहुन्छ। सर्वप्रथम तपाईको नागरिकताको फोटोकपी चाहिन्छ र हकवाला को पनि नागरिकताको फोटोकपी चाहिन्छ। परिवारमा हकवाला तपाई कसलाई राख्न चाहनुहुन्छ उहाँको पनि नागरिकताको फोटोकपी चाहिन्छ। त्यसपश्चात तपाईलाई आफ्नो परिवारको विवरण दिनुपर्छ। यदि तपाई शादीशुदा हुनुहुन्छ भने त परिवारमा कतिजना सन्तानहरू छन्, बालबच्चा छ या छैन, यदि छ भने त कतिजना बालबच्चा छन् र त्यो बालबच्चाको उमेर कति भइसक्यो त्यो उमेर पनि जानकारी दिनुहोला। तपाई कतिजना दाइ भाइ दिदीबहिनी हुनुहुन्छ, दाइ भाइ दिदीबहिनीको सङ्ख्या र उहाँको उमेरको बारेमा मोटामोटी जानकारी पनि पठाउनुहोला। त्यसपश्चात तपाई आमा बुवाको बारेमा पनि विवरण दिनुहोला। यदि तपाईको आमा बुवा हुनुहुन्छ भने अहिलेको अवस्थामा उहाँको उमेर कति भइसक्यो होला त मोटामोटी आमा बुवाको उमेर पनि लेखेर पठाउनुहोला। यदि आमा बुवा हुनुहुन्न भने त आमा बुवाको उमेर, सरी, आमा बुवाको मृत्यु कुन उमेरमा भएको थियो त मोटामोटी मृत्यु भएका उमेरको पनि जानकारी दिनुहोला। त्यसपश्चात तपाई के काम गर्नुहुन्छ, यदि कुनै कम्पनीमा, कुनै फ्याक्ट्रीमा तपाई काम गरिराख्नु भएको छ र त्यो कम्पनीको, त्यो अफिसको आइडी कार्ड तपाईसित छ भने त्यो आइडी कार्डको पनि फोटोकपी या स्क्यान गरेर मलाई पठाउनुहोला। यदि त्यो कम्पनीले तपाईलाई मन्थली स्यालेरी स्लिप दिन्छ भने, हरेक महिनाको स्यालेरी स्लिप दिन्छ भने त कुनै पनि महिनाको एउटा स्यालेरी स्लिप पनि पठाउनु होला। दिन्छ भने, दिँदैन भने त्यसको टेन्सनै लिनु भएन। त्यसपश्चात तपाईको हाइट कति छ र तपाईको वेट कति छ, त आफ्नो वेट, आफ्नो वजन र आफ्नो हाइट यो दुईवटा लेखेर पनि मलाई पठाउनु होला। यो सम्पूर्ण विवरण तपाई आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा र जुन कम्पनीमा, जुन अफिसमा काम गर्नुहुन्छ त्यो कम्पनीको आइडी कार्ड या कुनै प्रमाणित एउटा पेपर पठाउनु होला। यदि कम्पनीमा काम गर्नुहुन्न, तपाई मेहनत मजदुरी गर्नुहुन्छ, I card छैन भने त नपठाउनुहोस्, छैन त कुनै टेन्सन छैन, अब के गर्ने, छैन त कहाँबाट पठाउने। यहाँसम्म क्लियर हुनुभयो साथीहरू। अब कुरा यो आयो कि जीवन बीमा त गर्न छ, भारतमै बसेर नेपालमा जीवन बीमा त गर्न छ, तर कतिको जीवन बीमा गर्ने? साथीहरू, हरेक मानिसलाई जीवन बीमा गर्नु अगाडि सर्वप्रथम आफ्नो आय स्रोतलाई हेर्नु पर्यो। कतिको जीवन बीमा गर्नु छ यो भन्दा पहिला तपाईलाई यो विचार गर्नु पर्यो कि म हरेक वर्ष वर्ष बीमा कम्पनीमा कति रकम तिर्ने सक्छु।
किनकि बीमा कम्पनीमा 1 वर्ष, 2 वर्ष, 4-5 वर्ष रकम तिरेर त काम चल्दैन। तपाईले 15 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ या 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भएको छ भने त जबसम्म जीवन बीमाको अवधि छ तबसम्म तपाईलाई प्रिमियम रकम तिर्नै पर्छ। बल्ल बीमा गरेको अर्थ, बीमाको महत्व र बीमाको फाइदा तपाईलाई थाहा हुनेछ, अन्यथा थाहा हुँदैन। त आज जुन प्रिमियम रकम तपाई बीमाको लागि तिर्नुहुन्छ नि, त्यही प्रिमियम रकम तपाईलाई जीवन बीमाको अवधिसम्म तिर्नुपर्छ। त सर्वप्रथम तपाईलाई यो विश्वस्त हुनु पर्यो कि यति बराबरको रकम म 15 वर्षसम्म तिर्न सक्छु, सजिलै तिर्न सक्छु, वर्ष वर्ष मलाई कुनै गाह्रो हुँदैन, कुनै अप्ठ्यारो हुँदैन। त जब भित्रबाट यो विश्वास हुन्छ तपाईलाई कि म यति रकम तिर्न सक्छु, बल्ल त्यो बराबरको रकम तिरेर आफ्नो जीवन बीमा गराउनु होला। अब तपाई सब परिवार भारतमा बसोबास गरिराख्नु भएको छ। अब भारतबाट जीवन बीमा गर्नु चाहनुहुन्छ भने पैसा कसरी पठाउने, कहाँबाट पठाउने? साथीहरू, अहिले इन्टरनेटको जमाना छ, जे पनि हुन सक्छ, कुनै गाह्रो कुरा होइन। तपाई कति रकम तिर्नु सक्नुहुन्छ, म तपाईलाई आफ्नो एउटा ब्याङ्कको क्युआर कोड पठाउँछु। त्यो क्युआर कोडमा रकम तपाई पठाउनुहोस्, त्यस पश्चात तपाईको जीवन बीमा हुन्छ। र जीवन बीमा भइसके पश्चात जुन बीमा कम्पनीबाट प्राप्त डकुमेन्टहरू हुन्छ नि, पेपरहरू, बीमा लेख, पोलिसी पेपर, त्यो पोलिसी पेपर तपाईको घरसम्म पुर्याउन मेरो जिम्मा हो, मेरो जिम्मा हो। त्यसको एउटा फोटोकपी तपाईको वाट्सएपमा पनि पठाइदिन्छु, तपाईको मेलमा पनि पठाइदिन्छु र ओरिजिनल डकुमेन्ट तपाईको परिवारलाई म ह्यान्ड ओभर गरिदिन्छु। यहाँसम्म तपाई ढुक्क हुनुहोस्।